केटीहरूलाई फोन गर्नु पर्यो, हिँडे कि हिँडेनन्। हेलो, म बाटोमा आइसकेँ, छिटो आऊ, म चोकमा आइपुगिसकेँ। गरगहना राम्रो लगाएर आऊ है, हिजोको सल्लाह थियो नि हाम्रो, राम्रो देखिनु पर्यो नि। ल ल, मैले राखेको। ओहो, तिमीले त भने जस्तै लगाएछौ, साडी पनि चडक्क मिलाएर लगाएछौ तिमीले पनि।
तिमीले पनि। जाम अब।
जाउँ।
हेर त छ्या, तिनीहरूको साडी कति वर्ष पुरानो, हाम्रो हेर त अहिले चलेको भाइरल 5000को साडी हो।
त्यही त, तिनीहरूको गहना हेर न, केही छैन, न त छड्के न त रानी है। अहिलेको भएर पनि हामी जस्तो मोडल हुन नजाने कारण।
ओइ हिँड, तिनीहरूको छेउमा गएर जस्तो न मजा आउँछ।
जाम जाम। ओए, तिमीहरूको तिजमा लगाउने साडी थिएन, पोहोरकै लगाएको? हामीहरूलाई भनेको भए हामी प्रोभाइड गरिहाल्थ्यौँ नि, होइन त साथीहरू?
हो त।
हेर साथीहरू, तीज भनेको त चेलीबेटीहरू भेला भएर आफ्नो सुख दुःखका कुराकानीहरू साटासाट गरेर मिठो मिठो खाएर मनाउने पर्व होइन त साथीहरू?
हो नि।
तडक भडक गरेर महँगो गरगहना लगाउँदा मात्र तीज मनाइन्छ र? अहिलेको जमानामा त यस्तो महँगा गरगहना लगायो भने हाम्रो ज्यानको पनि खतरा हुन सक्छ।
तीज त भगवान शिवजीलाई पूजा गरेर नाचगान गरेर मनाउने पर्व पो हो त, होइन र साथीहरू?
हो नि।
यिनीहरूको भाषण सुनेर के बस्नु, हाम्रो कति प्रोग्राम छुटिसक्यो होला। जाउँ साथीहरू। हामी सिम्पलै ठिक छौँ है साथी?
हो नि।
सेल्फी हान्दै जाउँ न। तीजको लहर आयो बरीलाई, तीजको लहर आयो बरीलाई।
हो केटाहरू, मलाई एउटा कुरा याद आयो। के? के? आज तिजको दिन हो, केटीहरू टन्न गरगहना लाएर आएका हुन्छन्। यही हो आज मौकामा चौका हान्ने दिन भयो। जाम केटाहरू।
हो यार, यसको कुरा मलाई सही लाग्यो। हिँड्छौँ केटाहरू।
हो केटा हो, आज त मालामाल हुने पर्यो।
जाऊ जाऊ।
ओ हेर त केटीहरूको ग्रुप, त मालामाल हुने।
यिनीहरूलाई नि हाम्रो जालमा पर्नुपर्छ है केटा हो।
हेर साथी हो, अहिले रोएर के गर्छौ, समय खराब छ। यसैले हामीले आफ्नो सुरक्षा आफै गर्नुपर्छ।
घरमा नलैजा त भनेको थियो नि, मैले जबरजस्ती गरेर लागे। चाडपर्व भनेको त देखावसी तडक भडक्कले होइन, सिम्पल भएर मनाउनु पर्ने हो। हामीसँग पनि गरगहना नभएको त होइन, हामीसँग पनि गरगहना छ। हामीलाई थाहा थियो तीज भनेको यस्तै चोरहरूले लान्छन् भन्ने हो, त्यही भएर हामीले आफ्नै घरमा सुरक्षित राखेको छ गरगहना।
मेरो करले बनाइदिनु भएको नि कुन दिनमा लाएर आएछु मैले, मेरो करले मैले बनाइ मागेको।
यो भिडियो मार्फत तीज पर्व भनेको हिन्दू संस्कृतिमा महिलाहरू सुख दुःख साटासाट गरेर मिठो मसिनो खाएर आफ्नो काम धन्दा बिर्सेर दिदी बहिनीहरू भेला भएर मनाइने पर्व हो। तर आजभोलि अर्काको देखासिखी र तडक भडक गर्दाको परिणाम कस्तो हुने रहेछ त भन्ने कुराको सन्देश हाम्रा कलाकार भाइ बहिनीहरूले उजागर गरेका छन्। देखासिखी र तडक भडक नगरौँ, देखासिखी र तडक भडक नगरौँ, हाम्रो संस्कृति र संस्कार जोगाउँ, हाम्रो संस्कृति र संस्कार जोगाउँ।